खासमा हामीले कुनै पनि प्रडक्टहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। जब हामी जोइन गर्छौँ, जोइन गरिसकेपछि ऱ्यान्डमली जानुभयो oronto.com भने त्यहाँ चाहिँ प्रोडक्ट र प्राइस मात्रै देखिन्छ। तर तपाईँ जोइन गरेर जानुभयो भने त्यो प्रोडक्टको दाम कति हो, तपाईँले कतिमा पाउनुहुन्छ र त्यसको प्रफिट कति हो, त्यो पनि रिफ्लेक्ट गरेको हुन्छ। सो कम्पनीले कुनै पनि प्रोडक्टमा जति प्रफिट राखेको छ, प्रफिटको 60% तपाईँहरूलाई रिटर्न्स गर्छ। किन रिटर्न्स गर्ने हो भन्दा यहाँ जति पनि ट्रान्जेक्सन आउँछ, टर्नओभर आउँछ, त्यो सबै तपाईँहरूको कारणले आउने हो। किनभने कम्पनीले सिस्टम बनाइदिएको छ, त्यो सिस्टममा बसेर तपाईँहरूले काम गरेको भएको भएर त्यो चाहिँ 60% हो। त्यो 60%मा 14% एक्जिक्युटिभ बोनस भयो भने 15% लिडरसिप ओभरराइडिङ बोनस भनेर। यो बिजनेसमा चाहिँ कस्तो पनि छ भने नेतृत्वको कुरा आउँछ आउँछ, लिडरसिप त जहाँ पनि चाहिन्छ, घर पनि चलाउनु लिडरसिप चाहिन्छ भने अर्गनाइजेसनमा त्यतिकै पनि चाहियो। लिडरसिप किन चाहिन्छ भने आफ्नो समुदायमा भएको मान्छेलाई इम्पावर गर्नको लागि नेतृत्व क्षमता भएको मान्छेले मात्रै गर्छ। अरू नेतृत्व क्षमता छैन भने के गर्दैन, वास्ता गर्दैन। सो टिममा भएको मान्छेलाई एक्जिक्युटिभ लेभलमा पुगेर आफ्नो टिममा भएको अरू मान्छेहरूलाई जब मान्छेले एक्जिक्युटिभ बनाउन थाल्छ, इन्सपायर गर्छ, उसलाई मोटिभेट गर्छ, एजुकेट गर्छ, त्यसपछि उसलाई लिडरसिप ओभरराइडिङ बोनस भनेर फेरि 15% छुट्याएको छ। त्यसपछि ट्राभल फन्ड भनेर 3%, त्यसका क्राइटेरियाहरू छ ट्राभल फन्डको लागि। यो 3% ट्राभल फन्ड तपाईँको एभ्री मन्थ रिफ्लेक्ट गर्छ, तर यो ट्राभल फन्ड चाहिँ हाम्रो ग्लोबल ट्रान्जेक्सनको चाहिँ 3% हो। ट्राभल फन्ड देखाउँछ, तर यो ट्राभल फन्ड पैसामा हामीले क्यास पाउँदैन। यसको लागि चाहिँ ट्राभल नै गर्नुपर्छ। कम्पनीले टाइम टाइममा विभिन्न देशहरूमा चाहिँ ट्राभलको आयोजना गर्छ, त्यो ट्राभलमा जानु पर्यो। त्यसपछि अर्को छ हाउस फन्ड भनेर 3% छ, कार फन्ड भनेर 5% छ। त्यसको लागि एउटा लेभल छ, क्राइटेरिया छ, त्यो रेकमेन्डेसन पुरा गरिसकेपछि 5% कार फन्ड भनेर कम्पनीले प्रत्येक महिना छुट्याउँछ। तर त्यो कार फन्ड पैसा पाइँदैन, कारै किन्नु पर्यो यहाँ। आइदर तपाईँ कार लिएर बेच्नुहोस् या केही गर्नुहोस्, त्यो तपाईँको कुरा हो। तर कम्पनीले चाहिँ किन त्यसो गर्छ भने यहाँ काम गर्ने मान्छे जसले यहाँ मेहनत गरेको छ त्यो मान्छेको लाइफ स्ट्यान्डर्डमा चेन्जेस आउनु पर्यो, उसले केही गरेको हुनु पर्यो। पैसाले कहिले पुग्दैन मान्छेलाई, मान्छे जिउनै सक्दैन। ब्याङ्कमा पैसा राखेको छ तर पैदल हिँड्छ मान्छे, बाइक गाडी घोडा किनौँ भनेर सोच्दैन। त्यो भएको भएर कम्पनीले चाहिँ यहाँ काम गरिसकेपछि त्यो कुरा पाओस् भनेर रिफ्लेक्ट गर्छ, त्यो पैसा क्यास चाहिँ इन क्यास चाहिँ दिँदैन। त्यसपछि हाउस फन्ड चाहिँ 3%, यो चाहिँ ग्लोबल ट्रान्जेक्सनको, आज दुबईमा छ तर भोलि 10वटा कन्ट्रीमा होला। 10वटा कन्ट्रीमा टोटल ट्रान्जेक्सन कति हुन्छ महिनाभरिको, त्यो महिनाभरिको ट्रान्जेक्सनलाई एक ठाउँमा गरेर त्यसको प्रफिटको 3% छुट्याएर को को लेभल क्वालिफाइड हुनुभएको छ उहाँहरूलाई चाहिँ बाँडिदिने सिस्टम। अरन्टो पोइन्ट भ्यालुम चाहिँ कसरी राखेको छ भने यो 1:6 rule, the value of 1 point value is 86। एक पोइन्ट भनेको 6 दिराम बराबर लगभगको एक पोइन्ट हुन्छ, एक पोइन्ट हुन्छ। त्यसपछि रिटेल अरन्टो पोइन्ट भ्यालुम भनेको चाहिँ 6 दिराम बराबरको हामीले सामान किन्यौँ भने एप्रोक्सिमेटली एक पोइन्ट भोल्युम हुन्छ। एक पोइन्ट भोल्युमको चाहिँ 6 दिराम हुन्छ, बिजनेस भोल्युम चाहिँ 6 बिजनेस भोल्युम हुन्छ। त्यस हिसाबले राखेको छ। यो तलमाथि हुनसक्छ कुनै कुनै प्रडक्टहरूमा सामान्य तलमाथि, एभरेजमा चाहिँ 6 दिराम बराबर एक पोइन्ट। यो रिटेल प्रफिट 10 देखि 20% भनेको 100 दिरामको हामीले प्रडक्ट किन्यौँ भने 20 दिरामको चाहिँ हामीले आफूले रिटेल प्रफिट पाउने भयौँ। स्टार बोनस भनेको हामीले 10 दिनभित्रमा 3जना मान्छेलाई आफैले स्पोन्सर गर्यो भने यो बिजनेस साइकलमा आउने लोवर साइडको 20%को अलावा 5% एडिसनल गरेर क्विक स्टार भनेर कम्पनीले बोनस दिन्छ। र भनौँ एक बिजनेस साइकलको 120 छ भने 90 दिराम चाहिँ थपेर उसलाई चाहिँ 210 बनाएर दिन्छ। यो बिजनेस एक्सपेन्सन बोनसमा चाहिँ यसमा चाहिँ एक बिजनेस साइकलको हामीले 120 पाउँछौँ भने एउटा क्यापिङ राखेको छ, एउटा लिमिटेसन्स राखेको छ। यहाँ चाहिँ हामीले म्याक्सिमम् दिनको 2400सम्म कमाउन सक्छौँ यहाँनिर, त्यहाँसम्मको अप्सन छ र विभिन्न अप्सन छ, 1200को पनि अप्सन छ, 500को अप्सनहरू पनि छ र म्याक्सिमम् 2400सम्म छ। यदि 2400 भन्दा पनि बढी कोही कमाउन चाहन्छ डेली भने फेरि अपग्रेडेसन गर्ने अप्सनहरू पनि छ। सो यो हाम्रो चाहिँ बिजनेस एक्सपान्सन बोनस, यसको लागि चाहिँ हामीले दुईवटा टिम बनाएर डेभलप गर्नुपर्ने हुन्छ। र बिजनेस एक्सपान्सन बोनसमा 100 पिबी एक्टिभेसन र 50 पिबी एक्टिभेसन छ। 100 पिबी भनेपछि 100 पिबीको हिसाबले हामीले सामान किन्दा विभिन्न खालको सामानहरू जो हाम्रो साइटमा एभाइलेबल छ र अहिले हामीसँग एकदमै धेरै प्रडक्टहरू छैन।
20-30वटा प्रडक्टहरू छ अहिले, तर यो प्रडक्टहरू चाहिँ हामी एड गर्दै लैजान्छौँ समय अनुकूल हेरेर। तपाईँहरूको पनि सबैको रेकमेन्डेसनले काहीँ तपाईँहरूलाई राम्रो खालको प्रडक्ट, जेन्युन प्रडक्ट, उचित दामको पनि हुनु पऱ्यो, प्रडक्ट पनि राम्रो हुनु पऱ्यो, भयो भने हामी एड गर्न सक्छौँ यहाँनिर आफ्नो उ गरेर। 100 पिबी एक्टिभेसन छ। 50 पिबीमा अहिले चाहिँ हामीले यो एउटा चाहिँ सुरुवात गरेको हुनाले 50 पिबीमा चाहिँ एक्टिभेसन गर्ने एउटा अप्सन राखेका छौँ। र पर्फर्मेन्स बोनसहरू भनेको चाहिँ सबैको एउटै आउँछ भन्ने छैन, कसले कसरी पर्फर्मेन्स गर्नुहुन्छ त्यसको हिसाबले चाहिँ excellent, good, average, poor performance आउँछ। अब यसमा सामान्यतया कसरी छ भने 1 पिबीदेखि 100 पिबीसम्म यदि कुनै पनि सामानहरू किन्नु भएको छ भने 8 पर्सेन्टेजको लागि तपाईँ क्वालिफाई हुनुभयो। 100 पिबीदेखि 200 पिबीसम्म भने 10 पर्सेन्टेज, 2000 प्लस पिबी भयो भने 20% भयो। अब यहाँ चाहिँ उदाहरण दिएको छ, जस्तो 400 पिबी महिनाको हामीले फर्स्ट महिना गऱ्यौँ र सेकेन्ड महिनामा 400, थर्ड महिनामा 400 गऱ्यौँ भने यहाँ चाहिँ पर्सेन्टेज छ। 1देखि 400 भनेको 12 पर्सेन्टेज भयो, सेकेन्ड महिनामा 14%, 16%, 18%, 18। यहाँ चाहिँ 400 पोइन्ट छ कति भने 4 महिनामा 400 थप्दाखेरि 4 चौको 1600 पोइन्ट भयो। पाँचौँ महिनामा 100 गर्दाखेरि 1700 पिबी भयो। 1700 पिबी भनेको चाहिँ कति पर्सेन्ट? 18%मा पर्छ। त्यो भएर 1800%, 18% छ अर्को महिना पनि। सो यसरी पोइन्ट काउन्ट गरेर चाहिँ कम्पनीले 20%सम्म राखेको छ। हामी कोही पनि 2000 पिबी प्लस पोइन्ट भइसकेपछि हामी 20%मा पुग्छौँ र सधैँभरिको लागि हामी त्यो 20% क्वालिफाइड हुन्छौँ। र पर्फर्मेन्स बोनस भनेको जस्तो म आफू पनि कस्टमर भएँ, मैले अरू पनि कस्टमरहरूलाई भन्यो भने मानिलिउँ यहाँ चाहिँ उदाहरण दिएको छ, 3जना एबिसिडीलाई ए भन्ने मान्छेले आफूले पनि 400 प्लस उहाँहरूलाई पनि 400 दियो भने टोटल भोल्युम चाहिँ कति भयो? 1600 पोइन्ट भयो, 1600 पिबी भयो। 1600 पिबी भनेको यिनीहरू 12%मा भयो, किनभने 400 पोइन्ट भनेको 12% भयो भने 1600 भनेको 18% भयो। अब यो 3जनाले चाहिँ 12-12% पाउँछ, तर माथिको मान्छेले चाहिँ 18% पाउँछ र आफ्नो 400को पनि 18% भयो भने तलको मान्छेहरूको पनि 6-6% एडिसनल आयो होला, किनभने उसको चाहिँ अकुमुलेट पिबी बढी भएको भएर। सो यहाँ चाहिँ कस्तो छ भने म आफूले मात्रै नभएर मेरो टिममा भएको अरू मान्छेहरूले गरेको पोइन्ट्सको पनि हामीले चाहिँ एकुमुलेटली सबै कुराहरूको चाहिँ पर्सेन्टेज कम्पनीले दिन्छ। अब एक्जिक्युटिभ बोनस अघि मैले भने 20% चाहिँ हामी पुगिसकेपछि एक्जिक्युटिभ बोनस पुग्छ। When complete 20% you become executive. त्यो भइसकेपछि 14% एडिसनल बोनस कम्पनीले दिन्छ एक्जिक्युटिभको लागि। त्यसपछि स्टार एक्जिक्युटिभ बनिसकेपछि चाहिँ 3% को ग्लोबल टर्नओभरको चाहिँ ट्राभल फन्ड सुरु हुन्छ। भनेको आफू 20% पुगेर टिममा एकजना मान्छेलाई हामीले एक्जिक्युटिभ बनायौँ भने अब हामी चाहिँ कार फन्डको लागि पनि एलिजिबल हुन्छौँ। त्यसपछि कार फन्डको लागि, यो ट्राभल फन्डको लागि हामी अघिको यो चाहिँ कार फन्डको लागि 3जना मान्छेलाई हामीले एक्जिक्युटिभ बनायौँ भने मन्थली टर्नओभरको चाहिँ 5% छुट्याएर यो चाहिँ हामीलाई कार फन्डको लागि कम्पनीले दिन्छ। तर त्यो डिस्प्ले गर्ने हो, देखाउने हो, पैसा चाहिँ हामीले कार किन्ने बेलामा जब क्वालिफाई हुन्छ त्यतिखेर पैसा कम्पनीले पे गर्ने हो। र हाउस फन्ड भनेको 6जना एक्जिक्युटिभ बनाउनु पऱ्यो भनेको 6जनालाई 20% चाहिँ उनीहरू पुगिसकेपछि हाम्रो हाउस फन्ड पनि सुरु हुन्छ। यो चाहिँ सिनियर एक्जिक्युटिभ कोअर्डिनेटर भन्ने लेभलमा पुग्छ। यसको लेभलहरू विभिन्न किसिमको लेभल छ। अब ऱ्याङ्किङ क्राइटेरिया, क्वालिफिकेसनको क्राइटेरियाहरू छ। यो कस्तो छ भने मान्छे सधैँ एकै नासको हुँदैन, काम गर्दै जाँदा उसको बढोत्तरी हुँदै जान्छ होइन, सामान्यबाट विशेषतामा पुग्छ। उसको ऱ्याङ्क एन्ड रेकग्निसनमा चाहिँ क्राइटेरिया र ऱ्याङ्क छ। क्विक स्टार भनेको एक बिजनेस साइकल क्विक स्टार र क्विक स्टार हुनको लागि 10 दिनभित्रमा 3जना मान्छे स्पोन्सर गर्नु पऱ्यो। ब्रोन्ज क्लब भन्नेमा पुग्नको लागि 10 बिजनेस साइकल चाहियो। 25 बिजनेस साइकल भनेको सिल्भर क्लबमा पुग्यो। जति बिजनेस साइकलहरू बढ्दै जान्छ त्यसको आधारमा ऱ्याङ्किङ पनि बढ्दै जान्छ। ऱ्याङ्किङ भनेको चाहिँ पर्सेन्टेजको लेभल, कमिसनको लेभल, इन्कमको लेभलहरू पनि इन्क्रिज हुँदै जाने। र हाम्रो सबैभन्दा ठुलो लेभल भनेको क्राउन ब्लू डायमन्ड, 10,000 बिजनेस साइकल पुगिसकेपछि हाम्रो कम्पनीको अल्टिमेट सबैभन्दा ठुलो एउटा लेभल हो crown blue diamond. Crown blue diamond बनिसकेपछि चाहिँ कम्पनीले के गर्छ भने जस्तो दुईवटा टिम हुन्छ भने त्यही क्राउन ब्लू डायमन्डलाई एउटा टिम बनाएर त्योभन्दा माथि अर्को एउटा आइडी बनाएर दिन्छ कम्पनीले, चाहिँ उपहारको रूपमा दिन्छ। फेरि हामीले अर्कोपट्टि टिम डेभलप गरेर फेरि अर्को हामीले क्राउन ब्लू डायमन्ड बनायौँ भने डबल क्राउन ब्लू डायमन्ड, र त्यसरी नै अर्को एउटा आइडी पनि कम्पनीले उपलब्ध गराउँछ। तिनवटा आइडीलाई डायमन्ड बनायो भने ट्रिपल क्राउन ब्लू डायमन्ड। अब यसको भ्यालु के हो, यसको कुराहरू चाहिँ म पछिल्लो स्लाइडमा भन्छु।
यो चाहिँ क्राइटेरिया भयो, यति पुगिसकेपछि त्यो लेभलमा हामी पुग्छौँ। यसको अलावा अब कतिपय मान्छेले दुवैतिर टिम बनाउन सक्दैनन्, दुई चारजना बनाउँछन्, उनीहरूले बनाउँछन्, एउटा मात्रै होला। यो चाहिँ पर्सनल आफ्नो इफोर्टबाट बनेको टिमको मान्छेले कतिको टर्नओभर लिएर आउन सक्छन् त्यसको बेसमा चाहिँ यो एउटा छ। एक्जिक्युटिभ भनेको 2000 बिजनेस साइकल, 2000 पिबी चाहिँ पुगेपछि एउटा मान्छे एक्जिक्युटिभ बन्छ। एकजना मान्छेलाई चाहिँ एक्जिक्युटिभ बनायो भने ऊ स्टार एक्जिक्युटिभ बनेर यसको पनि सिनियर एक्जिक्युटिभ डाइरेक्टर भनेको 16जना मान्छेलाई चाहिँ एक्जिक्युटिभ बनायो भने सिनियर एक्जिक्युटिभ डाइरेक्टर। यो चाहिँ बाइनरीसँग सरोकार छैन, यो जेनेरेसनपट्टि आउँछ। मैले एउटा मात्रै टिम बनाउन सकेँ भने पनि यो लेभलहरू छ। यसको फेरि इन्कमको बाटो अलग्गै छ। त्यसपछि रिवार्ड फर एक्सेलेन्स छ। अहिलेसम्म जति पनि कुराहरू भन्यो यो चाहिँ टर्नओभर ट्रान्जेक्सनको हिसाबमा कम्पनीले काम गर्ने मान्छेहरूलाई उपलब्ध गराउने हो। अब रिवार्ड फर एक्सेलेन्स भनेको अघि मैले भने हाम्रो कम्पनीको स्पष्ट धारणा छ, हामीले कमाएको जति इन्कम हुन्छ त्यो इन्कमको 60% कस्टमरलाई हामीले रिटर्न गर्ने हो, किनभने उहाँहरूकै कारणले बिजनेस भएको कारणले गर्दा उहाँहरूलाई हामीले रिटर्न गर्ने हो। त्यसको अलावा जब तपाईँ एउटा लेभलमा पुग्नुहुन्छ कम्पनीले चाहिँ रिवार्ड फर एक्सेलेन्स तपाईँको पर्फर्मेन्सको हिसाबमा चाहिँ दिनेछ। कहाँबाट सुरु हुन्छ? क्राउन ब्लू डायमन्ड एक्जिक्युटिभ डाइरेक्टरबाट स्टार्ट हुन्छ। हाम्रो रिवार्ड फर एक्सेलेन्समा क्राउन ब्लू डायमन्ड एक्जिक्युटिभ डाइरेक्टरको सबैभन्दा पहिलो हाम्रो चाहिँ यो उपहार चाहिँ यो मसराटी कार हामीले चाहिँ डिसाइड गरेको छौँ कस्टमरलाई दिने, जो चाहिँ crown blue diamond executive director लेभलमा पुग्नुहुन्छ उहाँहरूलाई फर्स्टमा यो मसराटी कार प्लस एउटा भिल्ला दुबईमा। यसमा भिल्ला नहुन सक्छ, भिल्ला फरक हुनसक्छ, तर दुबईमा हामीले यो दिने हाम्रो पहिलो चाहिँ प्लान छ। र दोस्रोमा चाहिँ reward for double crown blue diamond star executive डाइरेक्टरलाई Lamborghini plus एउटा चाहिँ भिल्ला दुबईमा जो हामीले दिने कम्पनीको तर्फबाट। यो अगाडिसम्मको 60% हामीले दिइसकेका हुन्छौँ। यो चाहिँ कम्पनीले पाएको इन्कमबाट 40%बाट पनि मान्छेहरूलाई पर्फर्मेन्स बोनस भनेर, किनभने हाम्रो अल्टिमेट म्याक्सिमम् हाम्रो प्रायोरिटी भनेको चाहिँ हामीले थोरै राख्ने कम्पनीको लागि म्याक्सिमम् मान्छे जसले काम गर्छ त्यो मान्छेलाई दिने, जसले डिजर्भ गर्छ त्यसैको लागि दिने। र यो एज अ पार्ट टाइम पनि काम गरेर मान्छेले एउटा एम्पायर बनाउन सक्ने हामीले थुप्रै ठाउँमा देखेको हुनाले सल्लाह गरेर हामीले यो चाहिँ हामीसँग काम गर्ने मान्छेहरूलाई चाहिँ रिटर्न गर्ने प्लानमा हामीले बनाएको छौँ। रिवार्ड फर एक्सलेन्समा triple crown blue diamond senior executive director भयो भने रोल्स रोइस प्लस एउटा दुबईमा भिल्ला, यो हाम्रो तिनवटा लेभल भयो। त्यसपछि crown blue diamond executive director and above with family हामीले चाहिँ 10 नाइटको लागि luxury private jet fly Caribbean भनेर राखेका छौँ। किनभने यो लेभलमा पुग्दाखेरि जुन अर्गनाइजेसन बन्छ, जुन भोल्युम ट्रान्जेक्सन हुन्छ, सानोतिनो क्यालकुलेटरले भ्याउँदैन, त्यति धेरै भोल्युमहरू जेनेरेट भइसकेको हुन्छ। त्यो भएको भएर जसले आफ्नो रगत पसिना बगाएर यो कम्पनीलाई अगाडि बढाउनको लागि मिहिनेत गर्छ तिनीहरूको लागि कम्पनीले जति पनि लग्जरियस कुराहरू छ, घर होस्, गाडी होस्, ट्राभल होस्, इन्सेन्टिभ होस्, सबै कुराहरू चाहिँ कम्पनीले उपलब्ध गराइदिनुपर्छ। किनभने मेहनत गरिसकेपछि हेरौँ त अलिकति भनेर हुँदैन। कुनै पनि ठाउँमा हामी काम गर्छौँ भने हामीले होल हार्टेडली काम गऱ्यो भने मात्रै त्यसबाट रिजल्ट आउँछ। त्यस कारणले जो कोही मान्छेहरू हामीसँग डेडिकेटेडली काम गर्छ भने हामीले उनीहरूको जीवन सुनिश्चित बनाउनको लागि जति बिजनेस हुन्छ, जति प्रफिट हुन्छ, त्यो प्रफिटबाट सर्टेन पर्सेन्टेज सुनिश्चित गर्नको लागि हामीले यो प्लान लिएर आएको छौँ। र यो डोरहरू चाहिँ अब अहिलेसम्म चाहिँ बन्द छ। अब यहाँभन्दा अगाडि हामी प्रत्येक मान्छेले खोलेर जान सक्छौँ। यतिन्जेलसम्ममा धैर्यपूर्वक हामीलाई सुनिदिनु भयो।